गाइज, नेपालतिरको राजनीति हैन बुझेर बुझि नसक्नु छ। उता चाहिँ एमालेको चाहिँ अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशन गरेर पनि आफै ज्याल जेल गरेर यताउति गरेर चाहिँ अध्यक्ष पड्काइसके। यता शेरबहादुर पनि आफै महाधिवेशन नगरिकन अध्यक्षमा लड्ने, अध्यक्षमा बस्ने र चुनाव लड्ने तर्खरमा छन्। यता गगन थापा र विश्वप्रकाश भने सिँगरी खेलिरहेका छन् बुढासँग, हामी चाहिँ महाधिवेशन गराउँछौँ भनेर आफै सभापति बनेर जनता सामु जाने हैन, क्षमा याचना गर्दै र चुनाव लड्ने तर्खरमा छन्। यता माओवादी भने के अरे के जाति तारा चुनाव चिन्ह लिएर चाहिँ पहिला गइसक्यो है, पहिला गइसकेका पार्टीको के कुरा गर्नु छोडिदिउँ होइन। यता रासपा रवि लामिछाने लगायत यता चाहिँ फेरि कुलमान घिसिङदेखि लिएर बालेन शाहहरू चाहिँ मिलेर हैन, सबै नयाँ नयाँ मिलेर चाहिँ चुनाव लड्ने तर्खरमा छन् हैन। अब भोलिको राजनीतिक भविष्य के हुन्छ त हैन? अझै पनि यो बुढाहरू चाहिँ सिँगारी खेलिरहेछन्। त्यत्रो चाहिँ घरमै घुसेर कुटाइ खाँदा पनि चेत नखोलेका काङ्ग्रेसका सभापति हैन चाहिँ त्यत्रो हेलिकप्टरमा झुन्डिएर चाहिँ शरण माग्न आर्मी क्याम्पमा शरण माग्न गएका केपी शर्मा ओली र प्रचण्ड त खोइ कता गायब थिए हैन, थाहा भएन। अझै पनि चेत नखुल्ने, अझै पनि युवाहरूलाई हस्तान्तरण नगर्ने, कहिलेसम्म चाहिँ आफूले चाहिँ कुर्सी ओगटेर बस्ने के? अनि यस्तो पाराले हुन्छ त? जनताको सेवा गर्ने, देशको सेवा गर्ने मान्छेहरू यसरी लेडे ढिपी गरेर हुन्छ? कहिले चेत खुल्ने हो यस्तो पाराले त? साथीहरू, तपाईँहरू यो विषयमा के भन्नुहुन्छ? तल गएर गुटुन कमेन्ट गर्नुहोस् त।